ब्रोकर एकाउन्ट बनाउन चाहँदै हुनुहुन्छ भने ब्रोकर एकाउन्ट बनाउँदा आवश्यक पर्ने डकुमेन्टहरू पनि बनाउनुभन्दा अगाडि नै थाहा पाउनु पर्ने हुन्छ। आवश्यक पर्ने डकुमेन्टहरू यस प्रकार छन्। एक नम्बरमा अब हेर्नुहोला, सिटिजनसिप फ्रन्ट भनेको छ नागरिकताको अगाडिको भाग। त्यसपछि हाम्रो दुई नम्बरमा छ सिटिजन ब्याक, नागरिकताको पछाडिको भाग। त्यसपछि तिन नम्बरमा छ फोटो अपलोड पिबी साइज, फोटोको पिबी साइज यस प्रकार अपलोड गर्नुपर्ने हुन्छ एउटा। त्यसपछि चारमा छ सेल्फी क्यारिङ विथ सिटिजनसिप, आफ्नो नागरिकता लिएर फोटो खिचाएको हुनुपर्छ एउटा। त्यसपछि पाँचौँमा छ केवाइसी डकुमेन्ट। हामीले केवाइसी डकुमेन्ट 5 वा 7 पेजको हुन्छ। यसको बारेमा मेरो अलग्गै भिडियो बनेको छ, त्यो बायोमा हेर्नुहोला। केवाइसी फर्म कसरी भरिन्छ त्यहाँबाट हेरेर पनि भर्न सक्नुहुन्छ। अब हामी ब्रोकर एकाउन्ट बनाउनुतर्फ लागौँ। ब्रोकर एकाउन्टको लागि हामीले सबभन्दा पहिला गुगलमा जानुपर्छ। गुगलमा गइसकेपछि सर्च गर्नु होला broker list of Nepal, broker list of Nepal लेखेर सर्च गरिदिनु होला। त्यसपछि ब्रोकर लिस्ट आउँछ, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब हाम्रो यहाँ छ serial number, broker number, broker name, त्यसपछि एड्रेस, त्यसपछि फोन नम्बर, त्यसपछि वेबसाइट। अब हामी हाम्रो नजिकको ब्रोकर एकाउन्ट चुज गर्नुपर्ने हुन्छ। म आफ्नो नजिकको डाइरेक्ट चुज गर्छु। 3 नम्बरमा छ, यहाँ छ टिकापुर रोड, टिकापुर रोड लम्की बजार कैलाली छ। यो चाहिँ हाम्रो नजिकको ब्रोकर अफिस हो। ब्रोकर एकाउन्ट यहाँबाट म खोल्दैछु। त्यसपछि हामीले यो एरो जस्तो छ नि, त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि हाम्रो यहाँ दायाँ माथि तिन छ, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब हाम्रो यहाँ लेखेको छ TMS client registration KYC, त्यसमा क्लिक गर्नु होला। त्यसपछि हाम्रो फर्म खुल्छ अब ब्रोकर एकाउन्टको। अब एक नम्बरमा, सबभन्दा पहिला एक नम्बरमा के के छ त्यो भर्छौँ। यो क्लाइन्ट कोड छ, त्यो चाहिँ छाडिदिनु होला। त्यसपछि यहाँ छ अर्को छ क्लाइन्ट टाइप। यहाँ क्लाइन्ट टाइप भनेको कस्तो हो, इन्डिभिजुअल गर्नु होला। त्यसपछि यसमा फोन नम्बर, त्यसपछि यहाँ मेम्बर ब्रान्च, यसमा क्लिक गरेर कहाँको ब्रान्च हो, लम्कीको हो। त्यसपछि इमेल आइडी, यहाँ इमेल आइडी राख्नु होला एउटा फ्रेस। त्यसपछि हामीले यति गरिसकेपछि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस आउँछ। अब दुई नम्बरको हो यो। यहाँ फर्स्ट नेम, त्यसपछि मिडल नेम, त्यसपछि लास्ट नेम। यहाँ जेन्डर चुज गर्नु होला, मेल फिमेल। त्यसपछि यहाँ date of birth यहाँबाट चुज गर्नु होला, यो क्यालेन्डर छ त्यसबाट। त्यसपछि यहाँ छ फादर्स नेम अनिवार्य छ, रेड स्टार छ, यो अनिवार्य हो। त्यसपछि मदर्स नेम पनि अनिवार्य हो। त्यसपछि यहाँ छ ग्रान्ड फादर, यो पनि अनिवार्य हो। त्यसपछि आरएन यहाँ नोमा गरिदिनु होला। त्यसपछि इच मिरर यहाँ पनि नो गरिदिनु होला। त्यसपछि यहाँ नेसनालिटी नेपाल ठिक छ। त्यो सिटिजनसिप नम्बर, यहाँ नागरिकता नम्बर राख्नु होला। त्यसपछि सिटिजनसिप इस्यु प्लेस, यहाँ कहाँबाट प्राप्त गर्नुभएको छ, कुन जिल्ला, त्यो यहाँ सेलेक्ट गरिदिनु होला। त्यसपछि सिटिजन सिप इस्यु डेट, जारी मिति क्यालेन्डरबाट राखिदिनु होला। त्यसपछि सिटिजन इस्यु डेट एडी आफै आउँछ। यहाँ सनमा लेख्नु होला भन्दैछ, सनमा लेखिदिनु होला। त्यसपछि यहाँ छ मार्टियल स्टेटस, अनम्यारिड हो कि म्यारिड हो त्यो लेख्नु होला। त्यसपछि यहाँ अकुपेसन एग्रिकल्चर म गर्छु, तपाईँहरू के हो त्यो गर्नु होला। त्यसपछि यो सबै छाडेर यो जुन रेड चिन्ह हुन्छ नि त्यो मात्र लगाए हुन्छ, लेख्नुहुन्छ। कन्ट्याक्ट नम्बर त्यो एउटा छ रेड चिन्ह त्यो लेख्नु होला, कन्ट्याक्ट नम्बर, मोबाइल नम्बर। त्यसपछि फाइनान्सियल स्टेटस यो माथि गरिदिनु होला। त्यसपछि यहाँ इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी नो गरिदिनु होला। त्यसपछि नेक्स्ट गरिदिनु होला। हाम्रो 3 नम्बर पेज आइसकेको छ, एड्रेस डिटेल भनेको छ। अब हामी एड्रेस राख्छौँ। यो कन्ट्री अफ रेसिडेन्स भनेको छ, यो त्यस्तै राखिदिनु होला, नेपाल। त्यसपछि स्टेट यहाँ सिलेक्ट गर्नु होला। त्यसपछि कति हो, 4 नम्बर 7 हो, कति हो तपाईँको त्यो गर्नु होला। त्यसपछि डिस्ट्रिक्ट यहाँ चुज गर्नु होला डिस्ट्रिक्ट। त्यसपछि म्युनिसिपालिटी नगरपालिका कुन हो त्यो सेलेक्ट गर्नु होला। वार्ड नम्बर कति हो त्यो सिलेक्ट गर्नु होला। त्यसपछि यहाँ टोल मतलब गाउँ कुन हो त्यो लेख्नु होला। त्यसपछि यहाँ same as permanent address यहाँ क्लिक गरेर नेक्स्ट गरिदिनु होला। अब हाम्रो फोर्थ पेज आएको छ। यहाँ ब्याङ्क एकाउन्ट के लेखेको छ, मतलब ब्याङ्क नेम, ब्याङ्कको नाम लेख्न भनेको छ, कुन ब्याङ्क हो त्यो, लक्ष्मी सनराइज ब्याङ्क। ब्याङ्क भनेको छ लक्ष्मी सनराइज ब्याङ्क। ब्याङ्क ब्रान्च कुन हो, कहाँको ब्रान्च हो भन्दाखेरि यहाँ सुखद ब्रान्च छ, त्यसमा क्लिक गर्छौँ। तपाईँहरू पनि ब्रान्च कहाँको ब्रान्च छ त्यो सिलेक्ट गर्नु होला। त्यसपछि एकाउन्ट टाइप यहाँ सेभिङमा गरिदिनु होला। त्यसपछि एकाउन्ट नम्बर यहाँ राख्नु होला। अनि यहाँ छ नेक्स्ट, नेक्स्टमा क्लिक गरिदिनु होला। अब हाम्रो फोर्थ पेजमा आउँछौँ। फोर्थ पेजमा ब्याङ्क डिटेल, अब यहाँ the file is mandatory अनिवार्य भर्न भनेको छ। म यहाँ ब्याङ्क एकाउन्ट लेखेर नेक्स्ट गर्छु। अब म नेक्स्ट गर्छु। अब पाँचौँ नम्बरमा, पाँचौँ पेजमा हाम्रो छ BOID number राख्नुपर्ने। यो BOID number कहाँबाट हुन्छ भन्दाखेरि मेरो सेयरमा जानु होला, त्यसपछि मोरमा जानु होला, त्यसपछि माई डिटेलमा जानु होला, त्यसपछि सबभन्दा माथितिर BOID लेखेको हुन्छ लेफ्ट साइडमा, अनि राइट साइडमा त्यो 16 अङ्कको नम्बर हुन्छ, त्यही नै हो BOID number, त्यो राखेर नेक्स्ट गर्नु होला। त्यसपछि हामी आउँछौँ छैठौँ नम्बरमा। यहाँ चाहिँ सबैमा नो नो गरिदिनु होला। त्यसपछि नेक्स्ट गरिदिनु होला। अब डकुमेन्ट अपलोड, अब हामी डकुमेन्ट कसरी अपलोड गर्ने हो के गर्ने भन्न गएका छौँ। यहाँ सुरु यहाँ छ KYC document should be in PDF format, मतलब यो PDF मा मात्र अपलोड हुन्छ, नत्र हुँदैन। त्यसको लागि PDF बनाउन आउँदैन भने KYC फर्मलाई एउटा KYC form कसरी भर्ने त्यसको पनि भिडियो राखिदिन्छु बायोमा, र PDF format PDF कसरी बनाउने फोटोलाई त्यो पनि बायोमा राखिदिन्छु, हेरेर गर्नुहोला। म अब KYC document upload गर्छु, अपलोडमा क्लिक गर्नुहोला। त्यसपछि आउँदैन भने यहाँ डकुमेन्टमा जानुहोला, त्यसपछि यहाँ एउटा PDF, KYC PDF म राख्छु। यहाँ मेरो केवाइसी फर्म सबै छ, एउटा फोटो हालेको सबै। यो चाहिँ एक एमबी भन्दा सानो नै हुनुपर्छ, त्यो चाहिँ ख्याल गर्नुहोला। त्यसपछि सिटिजन फ्रन्ट, यो citizenship front should be in JPG। JPG यो चाहिँ फोटो नागरिकताको अगाडिको भाग जेपिजी फर्मेटमा हुनुपर्छ। जेपिजी बनाउन फोटो टु जेपिजी भनेर सर्च गरे गुगलमा पनि आउँछ र आएपछि यो पनि लिङ्क हालिदिन्छु, फोटोलाई जेपिजीमा कसरी फर्मेट मतलब बनाइन्छ भनेर। नागरिकताको अगाडिको भागमा अपलोड गर्छु। त्यसपछि एल्बममा जान्छौँ। त्यसपछि आफ्नो एल्बम एबिसी बनाएको छौँ, त्यसमा जान्छौँ। अनि नागरिकताको अगाडिको त्यो सिलेक्ट गरेर टर्न गरिदिने। त्यसपछि छ यो चाहिँ सिटिजनसिप ब्याक जेपिजी हो पनि। यहाँ अपलोडमा क्लिक गरेर फेरि एल्बम, अब एबिसी, त्यसपछि ब्याकको यो पनि यहाँ अपलोड गरिदिने। त्यसपछि सेल्फी क्यारिङ विथ सिटिजनसिप भनेको छ, यो यहाँ अपलोड गर्नुहोला, मतलब टच गर्नुहोला। त्यसपछि एल्बममा गएर आफ्नो कुन यहाँ फोल्डर छ त्यसमा क्लिक गर्नुहोला। त्यसपछि नागरिकता समातेको फोटो अपलोड गरिदिनु होला। त्यसपछि यहाँ छ लास्टमा फोटो अपलोड, यो पनि जेपिजीमा छ। यो अब यहाँ अपलोडमा क्लिक गर्नुहोला। त्यसपछि एल्बम, त्यसपछि कुन फोल्डर बनाएको छ त्यसमा जानुहोला अनि सिलेक्ट गरिदिनु होला एउटा फोटो। हाम्रो यो काम पुरा हुन्छ र नेक्स्ट गरिदिनु होला। अब नेक्स्ट गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस आउँछ लास्टको यस्तो। अब यहाँ भनेको छ जनरल डिटेल, तपाईँले भर्नु भएको यहाँ सबै डिटेल हुन्छ, लिटोपट्टा कारोबार सञ्चालन, अनि यहाँ सबै एउटा सम्झौता पत्र जस्तो हुन्छ। यस सम्झौताका पक्षहरू निम्नलिखित शर्तहरू पालना गर्न मन्जुर छन् भनेर यहाँबाट प्रिन्ट पनि निकाल्न सक्नुहुन्छ र यहाँ सबमिट गरिदिनु होला। यहाँबाट यति गरिसकेपछि तपाईँहरूले पछाडिको प्रोसेस यो डिस्प्लेबाट, मतलब डिस्प्लेमा देखाउँदैछ, त्यो भिडियोबाट पनि गर्न सक्नुहुन्छ। कसरी पासपोर्ट रिसेट गर्ने, के गर्ने, इमेल आएपछि कसरी पासपोर्ट चेन्ज गर्ने, त्यो पनि लिङ्कमा हालेको छु। यदि कुनै समस्या परेमा फेरि कमेन्ट गर्नुहोला, म त्यसको जवाब दिने नै छु। हस्त, धन्यवाद।